Hello everyone, this is your man Mandy. Good morning from Greece. बिहानको कति भइसक्यो अहिले? 5:30 भइसक्यो। ड्युटी जाने बेला भयो। यति बिहान बिहान उठेर जानुपर्छ ड्युटी। अँध्यारै छ अहिले। उठेर फ्रेस हुनु पऱ्यो अनि ड्युटीतिर जानुपर्छ। त्यो म सब केटाहरू उठिसक्यो। उठेर अब हिँड्नुपर्छ। यो उठ्न बित्तिकै हो फेरि ड्युटी जाने, उठ्ने अनि त्यसपछि फ्रेस हुने, त्यसपछि चलिहाल्ने। गाह्रो छ। यस्तो मजाले छ बिहान बिहानै। आज यहीँ चाहिँ काम गर्ने। गाडी आइसकेको चाहिँ त्यो लिएर राखिसकेको छ। यहीँबाट आज क्याम्पकै अगाडि काम सुरु हुन्छ है आज। यहीँबाट अब कति मिनटसम्म अब फल टिप्नु कति घन्टा, त्यसपछि चाहिँ अनि फेरि यो स्ट्रबेरीको झाडु फाल्छ होला। फ्रेस हुनु पऱ्यो, मुखसुख धुनु पऱ्यो, टोइलेट जानु पऱ्यो, अनि त्यसपछि let's see, let's go forward. काममा आइसक्यो म चाहिँ। अब यस्तो छ यहीँ हो आज चाहिँ फल टिप्ने। अँध्यारै छ बाहिरको मौसम चाहिँ। केटाहरू आएको छैनन्। केटाहरूलाई कुरेर यहाँ ठाउँ ओगटेर बसेको म चाहिँ। फलसल केही छैन है, यही फलमा यही अलिअलि भएको यस्ता यस्तै फल टिप्ने है। सिजन सकिसक्यो नि त अब। सिजन सकिएर केही पनि छैन। हल्का फुल्का भएको रलपलको उखाल्ने। त्यसपछि यो पुरा देखेको झारसार पुरा उखाल्नुपर्छ क्या, यो पुरै उखाल्नुपर्छ। उखालेर पुरै फालेर पुरै छाङ्नु पुरै खाली बनाउनु पऱ्यो। रेडी भइसक्यो। यी फलै छैन, के टिप्ने यार? खै खै राखेर गयो, खै राखेर गयो, खै एउटा भेट्यो बल्ल। खै पुरै छानी छानी हेर्नुपर्छ, फलै छैन। सकियो सकियो, सिजन सकियो, आँखा झिमिक सिजन गायब। यस्तो चाहिँ पुरै कुहिएर सब यस्तो भयो, खत्तम। कहिले भरिन्छ यो? वहाँसम्म पुग्नुपर्छ, वहाँसम्म यत्रो टाढा छ वहाँसम्म कहिले पुग्ने हो यार? फ्याटफुट फ्याटफुट बिच बिचमा यसो यताउता हालिदिने हल्का फुल्का, अनि यस्तो टिप्ने हालिदिने अब, नत्र भरे त भरिन्न फेरि। ल यति भयो स्ट्रबेरी। वहाँबाट आएकै भएकै छैन अझै। अनि वहाँ पुग्न चाहिँ गाइजहरू यतै काममा लागिसकेका छन् सब, बिजीको बिजी छ। एउटा ठेला बल्ल भर्यो, सानो सानो मसिनो मसिनो हाल्दा हाल्दा एक ठेला भर्यो। अब यसलाई मिलाउनु पर्छ। टक्क लगाएर यस्तो राखेर सरर मिलाउनु पऱ्यो। अलि पहिला पहिलाको ठुल्ठुलो हुन्थ्यो र टक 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 मिल्थ्यो। अहिले त अलि पातलो पातलो छ, त्यो भएर खासै राम्रो मिल्दैन कि। हल्का फुल्का डिजाइन हानिदिने, छोडिदिने मालाका। यस्तै मिलाउनु पऱ्यो सब वरिपरि ट्याक्क लगाएर। पहिला पहिला फल यत्रो ठुल्ठुलो हुँदा पो दामी मिल्थ्यो बल्ल। अहिले त सानो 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 मसिनो, तर मिलाउनु चाहिँ मिलाउनु पर्छ। यो चाहिँ डाइरेक्ट जान्छ क्या, कम्पनीभित्र नगए उसबाट डाइरेक्ट यहीँ प्याक भएर जान्छ नि त यो फल। त्यही भएर यहीँबाट मिलाउनु पर्छ क्या यसलाई। गर्मी छ धेरै। अब यो एकछिन यहाँ भएको यो पुरा यो टनलहरू सब सकिएर अनि त्यसपछि फेरि यो पुरै यो उखाल्न लान्छ होला। ए गर्मी भएर यस्तो यिनी हात दुखेर लास्टै हुँदो रहेछ नि। हामी कि ज्याम केटाहरूले हिजो नि उखालेको दिउँसोमा, बिहानमा उखाल्दा 1 बजे सकिने काम केटाहरूले 12 बजेभन्दा पहिले सकिदियो क्या त्यो स्ट्रबेरीको त्यो बोट उखालेर। त्यस्तो डेन्जर छिटो हानिदियो, कम थाकियो नि बिहानमा लोत पऱ्यो, खतरा एक्सर्साइज भयो हिजो। यही हो ग्रिसमा स्ट्रबेरीको काम। टोकाइ आउनेवालाले सिकम यसरी गर्ने हो। यहाँ हेर बाबु, ध्यान दिएर। इधर रखने का, ये बड़ा वाला लेके, ये बड़ा लेके इधर रखने का, इधर रखने का, ऐसा करने का। यता छन् केटाहरू। झापा मेरे। भर्ने होइन ऊ त्यहाँ लगेर राख्ने हो क्या। सबैले ल्याएर यहाँ हाम्रो यताकोले सबले ल्याउँदै यहाँ राख्दै गर्छन्, उताकोले त्यहाँ अगाडि राख्छन्। ठ्याक्कै यति माथि माथि चुली भयो भने अनि टक्क लोडरहरूले अनि ठ्याक्क उठाएर गाडीमा लगेर राख्छ क्या। यसरी नै हो राख्ने।
सुशील भाइ।
ठिक छ, ठिक छ।
ल ठिक छ। धेरै भइसकेको थियो मैले फल नखाएको। लगभग सुरु सुरुमा आउँदा चाहिँ डेन्जर खाइन्थ्यो है स्ट्रबेरी। अहिले त लगभग 2 महिना हुन लागिसक्यो मैले स्ट्रबेरी नखाएको। आज खाइदिनु पऱ्यो, कस्तो हुँदो रहेछ। बिहान बिहान खाली पेटमा खाएको राम्रो हुन्छ कि। अब त स्ट्रबेरी पनि खासै मिठो हुन्न, अब त गर्मीले गर्दाखेरि पुरा धेरै पाकेर बेटाइमको हुन लागिसक्यो नि त। अब त अमिलो अमिलो हुन्छ भन्दै थियो। बस्नुहुन्छ चाह। अमिलो अमिलो हुन लागिसक्यो त। कुच्चा यो पुरो हाल्ने कुरा हुन्न। सुरु सुरुमा त कति खाइयो खाइयो, आम्मा यत्रो यत्रो ठुल्ठुलो हुन्थ्यो, रातो रातो देख्दा नि खाम खाम हुन्थ्यो, टिप्दै खाँदै पेटै भरिन्थ्यो पुरै। घाउसा हुन्छ क्या यसको फेरि। अहिले मिठो रहेछ। फल्न चाहिँ अझ 1-2 महिना फल्छ, तर मिठो हुन्न भनेर टिपेर सकिदिन्छ क्या सबै। छिटो यो उखालेर फल टिपेर छिटो झारसार पुरा सकेर फेरि नयाँ उमार्नको लागि फालिहाल्छ। भर्खरै एउटा वहाँदेखि यहाँसम्मको एउटा टनेलको भाग सकियो, फेरि यताको टनेलमा आइसक्यो हामी। फेरि यता काम सुरु हुन लागिसक्यो। यति टिपिसक्यो, उताको फरङ्गामा यति आए। पहिले यति माथि आउँथ्यो, पहिले वहाँबाट यहाँ आउनेसम्म लगभग 6-7 घन्टा लाउँथ्यो क्या, फल यसै हुन्थ्यो। अहिले त लगभग छिटै सकिन्छ, फल एकदम पातलो छ नि त, त्यही भएर। के को हल्ला हँ? हल्ला नगर, यहाँ डिस्टर्ब भयो मलाई। काम गर्ने मान्छेलाई त डिस्टर्ब हुन्छ नि यार। तिमीहरू पो काम गर्दैन त, हामी त काम गर्नु पऱ्यो नि। ओ मल्दै गएर एक एक लपेटा लगाइदेऊ नि त हौ। अँ हानिदेऊ। सकियो भर्खर एउटा यो टनेल पनि सकियो भर्खरै। अब फेरि अब उताको अलिकति छ होला, त्यो टिपिसकेपछि अब यो झारसार पुरा उखाल्न लाउने होला भसडेवालाले। के के हुन्छ हेर्दै गरौँ। अब गर्मी सुरु हुन लागिसक्यो, लास्ट गर्मी भइसक्यो यार। आम्मामामा। बिहान पनि 33 डिग्री पुगिसकेको छ तापक्रम। धेरै गर्मी छ क्या, धेरै लास्टै गर्मी छ। आमामा, न कोठाभित्र पनि बस्न सकिन्न यार, फ्यानले त कामै गर्दैन त। फाइनली स्ट्रबेरी टिपेर सकेर यी बोट उखाउने कार्यक्रम सुरु भइसक्यो हाम्रो यहाँ। यी पुरै उखाल्ने हो यो। यी देखेका डेमो देखेका, ऐसा गर्ने का, ऐसा गर्ने का, राख्ने का। यी फल छ, तर यो फल अब टिपेर पनि काम छैन, त्यही भएर स्वादिलो हुन्न र कि यो सिजन सक्यो नि त, त्यही भएर यो ड्याङ ड्याङ। ए गिरिसको काम, स्ट्रबेरीको काम आनन्दै छ। अलिक गर्मी छ भन्ने हो, यस्तो त यो यहाँ उखाल्ने हो, उहीँसम्म परैसम्म पुरै उखाल्ने हो यो सिजन। अब यो उखाल्ने अनि त्यसपछि फेरि यसको जरा निकाल्न पर्छ कि। यहाँ पनि जरा हुन्छ, यो जरा फेरि अर्को यस्तो काँटा जस्तो के हुन्छ, अनि ठ्याक्कै च्याप्प च्याप्प निकाल्ने। फेरि यो सकिसकेपछि यो सुकाउँछ, अनि यो निकाल्ने, निकालेर अनि फेरि स्ट्रबेरी रोप्ने काम। यसरी निकालिरहेको छ केटाहरूले। त पर पर पनि छ, उता पनि छ। फाइनल काम सकियो, 12 बजीसम्म काम थियो आजको, काम सकियो। यत्रो पुरो यहाँ पारिबाट पुरै उखाल्दै उखाल्दै आएको, सब उखाल्यो वहाँबाट यहाँसम्म। गर्मी भयो नि त धेरै, त्यही गर्मी भएको भएर चाहिँ काम सकियो अहिलेलाई चाहिँ। अब नेक्स्ट अब बेलुकाको मुभ हुन्छ होला, के हुन्छ हेर्नु। काम सकेरै भर्खर आइयो है। गर्मी छ, कोठामा जानै सकिएन, पुरै माथि जो त्यो फाइबरले पुरा भत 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 पोलेर है। जैतुन हो नि, जैतुन मुनि मस्त एकछिन हावा चिसो हावा खाएर बस्नु पर्ला भन्नु बस्यो। कामबाट आउने बित्तिकै सब रुख मुनि जाँदै बस्दै गरे खानको। ऊ एकजना दाइ बसेको छन् अर्को ठाउँमा, अर्को ऊ उता गएर बसेको छ, ऊ वहाँ मुनि गएर। कोही कता कोही कता यस्तै छ। गर्मीले गर्दाखेरि काम गर्न साह्रै गाह्रो भएको छ। अब 1 बजी लगाइसक्यो, 12 बजीसम्म काम भयो। अब 5 बजीसम्म रेस्ट हुन्छ, खानासाना खाजा बनाउने खाने, अनि त्यसपछि फेरि 5 बजीदेखि 8 बजीसम्मको ड्युटी हुन्छ। अब स्ट्रबेरीको सिजन पुरै सकिसक्यो। अब पुरै बोट उखाल्दै फाल्दै उखाल्दै फाल्दै गर्न लाग्छ मैले चाहिँ। तपाईँले देखिसक्नुभयो, यस्तै हो ग्रिसको एग्रिकल्चर काम, यस्तै हुन्छ। सिजन सकिसकेपछि यस्तै हो, झार गोड्ने यताउता अग्रम बग्रम बगेरा बगेरा एल्ला चोदा यापामे पोडे कुइलिली यस्तै हो। एकछिन शीतल हावा खानुपर्छ। हाम्रो पार्टीहरू कामबाट आए है, आज त्यो कपडा पनि नफेरिकन तास खेल्न बसेका छन् झल्लाहरू। ए यापामे रे। हेलो एभ्रिवान, हामी मर्निङ सर्ट सकेर फेरि इभिनिङ सर्ट काममा आइसक्यौँ। हामीसँग हुनुहुन्छ जिआर पाण्डे।
नमस्ते,
हजुर, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
Welcome छ।
के भन्नु छ भने कृपया दुई चार शब्द राखिदिनु होला।
गर्मी छ, अरू के हो?
तपाईँलाई के पैसा थोरै भएको, बिहान काम गरेर फेरि किन आएको अहिले? के खान आएको?
पैसो खान।
हँ?
Euro euro.
Euro? जति न्युरो,
जति न्युरो त्यति युरो।
डाक्टर साहब हुनुहुन्छ सन्तोष, यता हाम्रो साथी।
हेलो, जति न्युरो उति उड्यो।
अब काम सुरु हुन्छ फेरि, झार उखाल्ने काम 3 घन्टा हुन्छ। अब चाहिँ हेरौँ कस्तो हुन्छ। अब गर्मीले हालत खराब बनाउँदैछु।
गर्मीले
को हो यो मान्छे यार? को हो?
म डन हो,
डिओजी?
डिओयान। ओ आ गया आ गया।
पाण्डे हो म, पाण्डे। जत्तो कराउँछु फरङ्गामा गयो उतै हराउँछु।
झार उखाल्छु।
ल काम काम ल देखाइदियो, झार कसरी उखाल्ने अरे। अब स्ट्रबेरीको सिजन सक्यो, देखाइदेऊ रे। ए हो, पहिला फल फलेर कस्तो दिमाग खराब गर्थ्यो होइन, अब त्यही सम्झेर पामे बुढोलाई सम्झी सम्झी उखालिदेऊ न।
द्वाड द्वाड द्वाड
अँ हो,
यसरी फाल्ने। द्वाड द्वाड द्वाड।
दाक्सी दाक्सी। कस्तो छ फल? फल टिप्न ठिक कि यो उखाल्न ठिक?
मलाई त उखाल्नै ठिक लाग्छ,
हँ?
मलाई त उखाल्नै ठिक लाग्छ। अब अरूलाई के लाग्छ मलाई थाहा।
या पापा, या पापा, या पापा, ए या पापा, या पापा, पापा, पापा।
अगाडि गएर बस्न पाउँछ टक्क आफ्नो ड्याङ्ग। म त बुट एक मिनटमै सक्छ यार। यो चस्मे त डक्टर दाइको पछाडि
अब काम सुरु भयो है हाम्रो काम। ल पाण्डे भाइ, ल यार, गर्मी हावा नि लाउन्न यार। के भयो भाइ? ए भाइ, ए भाइ, के भयो? लगर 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 लगर, या पापे, या पामे। फाइनली काम पनि सकियो। बिहान 6 बजेबाट 12 बजीसम्म एउटा सिफ्ट थियो, त्यसपछि 1 बजी 12 बजी कामसम्म एउटा काम थियो, त्यसपछि ब्रेक थियो 5 बजीसम्म, त्यसपछि फेरि अर्को सिफ्ट थियो। त्यो सिफ्ट चाहिँ 5 बजेबाट 8 बजीसम्मको एउटा सिफ्ट थियो, त्यो पनि सकाएर रुम फर्किन लाग्यो हामी। अहिले चाहिँ 8:30 भइसक्यो, कामबाट निस्केर रुममा जान लाग्यो। उज्यालै छ है अहिले चाहिँ, पुरै उज्यालो छ अझै। के छ गाइज?
एकदम।
अब चाहिँ रुममा जाने हो। खाना चाहिँ अहिले ब्रेक टाइममा पकाइसक्यो हामीले। अब गएर मस्त पाराले चिल पारामा एउटा चिसो हान्नु पऱ्यो। स्प्राइट भनिया के, स्प्राइट भनिया,
मालिक पनि त्यतै हुनुहुन्छ है, खाना पकाउने मालिक, मोटा मालिक।
चिसो खानु पऱ्यो। अनि त्यसपछि फ्रेस भएर नुहाएर भोलिको लागि फेरि रेडी हुनुपर्छ कामको लागि। यस्तो छ कि टेन्सन छ यार। यो फल सक्यो नि त, अब पुरै त्यो झाड उखाड्दा उखाड्दै हात यिनी यिनी औडा दुख्दो रहेछ पुरै। अल गुड काम गर्दाखेरि यस्तै के के दुख्छ दुख्छ, कहिले के दुख्छ कहिले दुख्छ, भइहाल्छ, मतलब भएन। अब चाहिँ सबैजनाले भिडियोलाई रेगुलर हेर्नु होला, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ यहाँ चाहिँ यही इन्ड गर्न चाहन्छु। आज चाहिँ कामको बारेमा चाहिँ अलिकति देखाएको मैले चाहिँ। अब त्यो काम पनि यस्तै हो, एग्रिकल्चरको काम होइन। सबैले सरकारी अफिसमा अब जागिर कहाँ पाउँछ नि त नि, होइन? यही त हो, कहिले केही काम कहिले केही काम, त्यस्तै त्यस्तै हुन्छ काम भने। जसरी पनि काम गर्ने हो। काम भनेको अब ठुलो सानो हुन्न, सजिलो गाह्रो चाहिँ हुनसक्छ भने चाहिँ सबैजनाले भिडियो रेगुलर हेर्ने गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै सबैजनालाई miss you, bye bye, see you next video, bye bye.